समक्ष एउटा मुकबाङको साथमा म आएको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मुकबाङमा चाहिँ लक्ष्मी दिदी पनि हुनुहुन्थ्यो। आज चाहिँ उहाँको व्रत भएको कारणले गर्दाखेरि चाहिँ मासुहरू खानुहुन्न, त्यो भएर म एक्लै आएको छु। अनि आजको खानामा चाहिँ छ भात, यो चाहिँ सुँगुरको मासु सुक्खा सुक्खा टाइपले बनाएको छु। अनि यहाँ चाहिँ इस्कुसको मुन्टा छ, अनि यो दाल, यहाँ छ सलाद खुर्सानीहरू, अनि यहाँ नर्मल पानी। यति नै छ साथीहरू आजको मेरो खानामा। सेलाउँछ होला। अब चाहिँ म खान सुरु गर्दैछु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म नै हेरेर साथ दिनु होला है त साथीहरू। सुरु गरेँ है साथीहरू। दामी भएछ साथीहरू मासु खुर्सानी त त्यस्तै दामी लाग्छ मलाई डल्ले। साथीसँग खाँदा पनि बोल्दै बोल्दै खाँदो रहेछु। आज चाहिँ म अलिक नबोली खाने कोसिस गर्छु साथीहरू, अलिक छिटो खाने कोसिस गर्छु। मुन्टा चाहिँ लामो लामो पकाउनु मन लागेर आज मलाई अलिक लामो लामो यसरी पकाएको छु। यो चाहिँ आँपको अचार साथीहरू, साह्रै अमिलो छ। यो निम्बु चाहिँ साथीहरू मैले थाहा भएको अनुसार चाहिँ पहिला पकाउँदा पकाउँदै युज गर्नुभन्दा पनि यसरी खाँदा खाँदै यसरी खाएको राम्रो भनेर यसरी नै खाँदैछु। मिठो भयो। लामो मन परेर पकाएको गाँठै परेछ।
बोसोले अलिक न्याक्कै भएर चाटेर पनि खाएको नि साथीहरू, निम्बु चुसेर। साथीहरू, मैले चाहिँ आजको खाना पनि खाइसकेँ, तर चिल्लै परेर खान सकिनँ, अलिअलि चाहिँ उब्रियो। अनि तपाईँहरूले पनि मेरो भिडियोलाई अन्तिमसम्म नै हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट चाहिँ बिदा हुँदैछु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.